दर्शक वृन्दहरू, आइतबारदेखि काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थ पूर्ण रूपमा ठप्प भएको छ। पेट्रोलियम ढुवानी चालकहरूले विभिन्न 7 बुँदे माग राखी सडक आन्दोलनमा उत्रेका हुन्। उनीहरूले राखेका 7 बुँदे मागहरू सम्पूर्ण ट्याङ्कर चालक सहचालकलाई श्रम ऐन अनुसार नियुक्ति पत्र दिनुपर्ने र सरकारले तोके अनुसारको तलब हुनुपर्ने, चालक सहचालकलाई जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने भन्दै विभिन्न मागहरू राखी आन्दोलन थालेका छन्। त्यही क्रममा अहिले भने काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको पूर्ण रूपमा अभाव बढ्दै गएको छ। दर्शकवृन्दहरू, त्यही क्रममा अहिले भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा वार्ता सुरु भएको छ र सकेसम्म यो विषयको सबै कुरा आजै टुङ्गो लगाउनको लागि प्रयास गरिने भनेर जानकारी दिएका छन्। दर्शकवृन्दहरू, नेपाल सरकारले भने पेट्रोलियम पदार्थलाई पनि खाद्य वस्तु सरह अति आवश्यकको सूचीमा राखिएको छ। यी वस्तुहरू ढुवानी र बिक्री वितरणमा रोक लगाउन नपाउने, कुनै व्यक्ति वा समूहले अवरोध गरे आवश्यक सेवा सञ्चालन 2014 र अत्यावश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 आकर्षित हुने व्यवस्था छ। दर्शकवृन्दहरू, पेट्रोलियम पदार्थ ढुवानीलाई पूर्ण रूपमा ठप्प पारी गरेको आन्दोलनले गर्दा पेट्रोलियम पदार्थको कालोबजारी बढ्न सक्ने आकलन धेरैले गरेका छन्। यही कारण अहिले धेरै सवारी साधनहरू पेट्रोलियम अभावको कारण सञ्चालन गर्न सकिरहेको छैन। सकेसम्म चाँडो आन्दोलनरत ढुवानी चालक र सहचालकहरूको माग सरकारले छिटोभन्दा छिटो माग पूरा गरी यो सेवालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन जरुरी देखिन्छ।